Hello everyone, welcome and welcome back to my YouTube channel. के छ साथीहरू खबर? हेलो भन बेबी। मेरो बेबीले टमाटर खाँदैछिन् साथीहरू। अन्त के छ हजुरहरूकोतिर? हाम्रोतिर चाहिँ नन स्टप यस्तो हावाहुरी के भन्छ अरे, चैत फागुन चैतको भनेको साथीहरू, पुरै छोड्दैन, नन स्टप हावा लागेर। ओ my God, अहिलेको अवस्था चाहिँ एकदम हावाहुरी लागिरहेको छ। अन्त साथीहरू, हाम्रो छरेको मकै चाहिँ यत्तिको भएको छ। हामीले जुन अस्ति नै छरेको थियौँ नि, हजुरलाई मैले देखाएकै थिएँ, त्यत्तिको हाम्रो मकै चाहिँ यत्तिको भयो। अस्ति पानी पऱ्यो नि त, हल्का हल्का पानी पऱ्यो, त्यसपछि हाम्रो मकैहरू यत्तिको भयो है साथीहरू। तर झार मजाले उम्रेछ यो मेसिनले छरेको। यस्तो छ साथीहरू आज अहिलेको अपडेट चाहिँ। अन्त मैले साथीहरू भिडियो आज स्टार्ट गरेँ चाहिँ हाम्रो यो बारी खेतबाट, किनभने म अहिले चाहिँ बाबुलाई यसै डुलाउँदै हिँडिरहेको छु। अनि यसै डुलाउँदै हिँडिराख्दाखेरि चाहिँ बाबुले माने छैन। अन्त आज मैले भिडियो स्टार्ट यहाँदेखि गरेँ, किनभने अब यतिकै बाबुलाई डुलाउँदै यसो बारीतिर आएको थिएँ, त्यही भएर एकछिन फेरि मान्दैन, डुलाउन डुलाउनु एकछिन। अब खसालेर लौ, यस्तो टमाटर यहाँ भुइँमा खसालेर अब के गर्ने बेबी? अन्त यत्तिकै बारीतिर आइरहेको थियौँ। अनि हामी आमा छोरा चाहिँ यत्तिकै हिँडेर छौँ। अब चाहिँ मैले आजको भिडियो स्टार्ट गर्दैछु। दिउँसो भइसक्यो कि दिउँसोको भन्दा नि अब साँझ पर्न लागिसक्यो। आज हाम्रो यहाँको अवस्था चाहिँ यस्तो छ, हावाहुरी यति तेजले हावाहुरी सर लागेछ। अनि हाम्रो सनसेट हेर्नुहोस् एभ्रिवान, कस्तो राम्रो देखिन्छ। ल यताबाट सनसेट हेरौँ त, हामी छ नि आमा छोरा पनि। अनि मजाले यत्तिकै आजको भिडियो स्टार्ट गरौँ भनेर मात्रै हो। हावाहुरी यति यति फास्ट, यति फास्ट लाग्छ कि कुरै छोड्दैन कि नन स्टप गरेर यस्तो छ है। सुनिरहनु भएको नि आवाज, यत्तिको हावाहुरी चाहिँ यो चैत वैशाखमा फागुनमा लाग्नु पर्ने हुन्छ है। नलाग्यो भने त के हुन्छ र, अब गाह्रो छ जिन्दगानी। हामी आमा छोराको छाया चाहिँ यत्तिकै देखेको छ। सानो यता हेर, यता हेर, हेलो हेलो बेबी, मेरो बेबी हाई भन, हाई हाई एभ्रिवान, हाई। यतिकै डुलिरहेछौँ। गहुँ चाहिँ हाम्रो अझै पाक्ने तयारीमा छैन, किनभने हाम्रो अलि पछि छर्या हो, त्यही भएर पनि गहुँ हामी यति छिटो छर्दैनौँ, यति छिटो पाक्दैन हाम्रो गहुँ। मेरो बेबी, मेरो बेबी, यिनलाई चाहिँ बोकेर यसै डुलाइरह्यो भने आनन्द मान्छन्, नत्र भने मान्दिनन्। अनि हाम्रो चाहिँ प्याज लगाएको थियौँ नि जुन अस्ति नै, त्यो लगाएको प्याज चाहिँ खन्ने बेला भयो कि, अनि बुवाले खनिदिँदै हुनुहुन्छ। आइया बाबै, म चाहिँ यिनलाई बोक्दै डुलाइरहेको छु। अनि हाम्रै यहाँ चाहिँ गाजर छ, गाजर यति ठुला ठुला छन् कि कुरै नगरौँ, कान्छी औँला बराबरको छन् होला, यति ठुला। नो बाबा यता र यतै हाम्रो त्यहाँ चाहिँ यति राम्रो भयो है। यो चाहिँ घरकै बिउहरू हो, दामी भएको छ। हाँसेछ यता हेरेर। हेर त कति राम्रो भएको छ हाम्रो प्याज भनिदिउ, हाम्रो प्याज कति राम्रो भएको छ। ए, अब जाने कि फेरि त्यहाँ कहाँ जाने होइन। नो नो बेबी, हेर त, आहा यत्रो बेर डुलाएर ल्याएर त उताबाट झन् त्यस्तो धुलोमा जान्छु। चाची फेरिदिएर यहाँ राखेछु। नो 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 बा भन, बा भन, यहाँ हेरेको छु कि क्यामेरामा, बा भन, यहाँ हेरेको छु।
हो।
खै बा, कहाँ हुनुहुन्छ, कहाँ हुनुहुन्छ हेर त।
हो त।
छरेको प्याजको, रोपेको प्याज कस्तो छ? प्याज कस्तो छ? प्याज कस्तो छ? ए, अन्त साथीहरू, यहाँ हेर्नुहोस्, हाम्रो यहाँ चाहिँ यो सानो ऊ छ, बोकालाई यहाँ घाँस खानालाई चर्छ कि भनेर छोडिदिएको। ए, बेबी पनि यहीँ जाने रे बोका आउन। ल यहाँ बेबी। यहाँ चाहिँ हाम्रो बदिया छ, तिनवटा बदिया, अनि त्यहाँ चाहिँ एउटा ठुलो बोका, अनि बाख्री, अनि दुईटा मुन्नी छन्। हाम्रो सानो चाहिँ यसरी खुल्ला आकाश मुनि खेल्ने रे, बल्ल खुसी हुन्छन्। मेरो सानोको हिँडाइ चाहिँ ल हेर्नुहोस् है साथीहरू, सक्छ त कसैले फेरि? सक्दैन नि फेरि। मेरो छोराको हिँडाइ सक्छ त कसैले? बिल्कुल सक्दैन नि। यतिको चाहिँ हुनु परेन त। ए, स्पिड देखिए जरा, स्पिड देखिए मेरे बेटा को। इतना स्पिड करता है कि पूछिए ही मत। यतिको चाहिँ हुनु पर्यो ल। छोरो हेर्ने कार्यक्रम भइरहेछ। अब यहाँ खाना पकाउने टाइम भएन, हुन लागिसक्यो साथीहरू। छि छि छि, नखाऊ न त्यो, जे पायो त्यही मुखमा नहाल न। नो बेबी, बेबी नो। ल आऊ यता, यहाँ यहाँ यहाँ, उता नजाऊ। ल आऊ, आऊ। सक्छ त कसैले फेरि? सक्दैन नि। ल यता हेर। यहाँ यहाँ यहाँ, के यस्तो नगर न। अनि त एभ्रिवान, अब चाहिँ साँझको लागि खाना बनाउनु पर्यो। खाना चाहिँ हाम्रो के हुन्छ हजुरहरूलाई अलमोस्ट थाहा नै छ। हाम्रो चाहिँ साँझको लागि खाना भनेको रोटी बन्छ। म्याक्सिमम डेजमा रोटी नै हो। कहिलेकाहीँ मात्र यसो समटाइम अल्छी लाग्यो या अलि धेरै भयो भने मात्र हामीले राइस खान्छौँ। Then आज चाहिँ करेलाको सब्जी कसलाई मनपर्छ कमेन्ट गर्नु होला। अनि मेरो छोरा चाहिँ उहाँ बाहिर ट्र्याक्टर आएको छ, ट्र्याक्टर आएपछि उहाँ चिच्याएर बोलाइरहेको छिन्, बा बाहिर हुनुहुन्छ। अन्त के अरे, ट्र्याक्टरले के सामान ल्याएर आएको छ। अब चाहिँ साँझको लागि खाना कुरा पकाउनु पर्ने, त्यसपछि खानेकुरा पकाउने, खाने कामै यही हो, अरू काम के नै हुन्छ र? लाइफ चाहिँ यसरी नै बितिरहेको छ। हजुरहरूको कसरी बितेको छ कमेन्ट गर्नु होला है त। अनि हजुरहरूकोतिर गर्मी कतिको सुरु भयो? हाम्रोतिर चाहिँ बिहानमा चाहिँ जाडै हुन्छ कि, तर दिउँसोमा त हावा लागेर गर्मी त स्टार्ट भइसक्यो साथीहरू। किनभने बाहिर यस्तो बिहान नै 8 बजे यति पोल्छ घामले। आजभोलि त 8 बजे त ए भगवान्, ए 10 बज्यो क्या जस्तो फिल हुने कि। अहिलेको मौसम त्यस्तै भएर नै हो नि त, वेदर। अनि त्यस्तो हुन्छ साथीहरू। अब चाहिँ खानपिन पकाउनु पर्ने हुन्छ। मेरो बेबी यहाँ बसिरहेको छिन्, बेबीले फेरि केही गर्न दिँदिन्, त्यही अहिले यसो भुइँमा राखिदिएर खेलेको बेलामा छिटो छिटो मार्नुपर्ने, त्यसपछि बनाउनु पर्ला। करेला चाहिँ काटेर राखिसकेको छु। अनि धेरै तितोपन पनि मिठो हुन्न कि, अनि त्यही भएर मैले चाहिँ नुनमा मोलेर राख्छु कि एकछिन, अनि त्यसपछि त्यसको पानी सर्र निचोरेपछि दामी हुन्छ। चर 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 रातो गराएर भुटेपछि दामी हुन्छ होइन, मेरो स्टाइलमा। अनि त के भन्छ अरे, मेरो भिडियो नि कसले हेर्नुहुन्छ कमेन्ट गर्नु होला त। कुन कुन ठाउँबाट हेर्नुहुन्छ, देश तथा विदेश कुन कुन ठाउँमा हेर्नुहुन्छ, प्लिज कमेन्ट बिलो, ओके? अनि नयाँ खबरहरू त्यस्तो खासै केही छैन अहिले चाहिँ। अहिले चाहिँ यतिकै छ, त्यही पनि ऱ्यान्डम भिडियोहरू चाहिँ बनाउनु मनपर्छ कि। मेरो चाहिँ साथीहरू 100 क्रस गरिसक्नुभयो। मेरो सब्सक्राइबर युट्युब फ्यामिलीहरू 107 समथिङ पुग्नु भएको छ। त्यसैले मलाई सपोर्ट गर्नुहोला ल सबैजनाले। मैले पनि सपोर्ट गर्छु, मलाई सपोर्ट गर्न कुनै पनि हिचकिचाहट लाग्दैन, किनभने हामी जस्तो नर्मल अब सानो सानो युजरहरूलाई कुनै पनि फरक पर्दैन। ओके, ओके,